साथीहरू, हजुरहरूलाई घिउ कतिको मनपर्छ अनि घरमै बनाउनुहुन्छ कि बाहिरबाट किनेर ल्याउनुहुन्छ? म चाहिँ घरमै बनाउँछु घिउ। अनि चाहिँ यो यस्तो मजासँग कनिकादार घिउ बनाउन सकिन्छ। अनि यो दाल झान्न अनि साग पकाउन र सिन्की पकाउन चाहिँ मैले यो धेरै प्रयोग गर्छु। अनि यसको लागि मैले कस्कोबाट यो अनसल्टेड बटर लिएँ अनि यसलाई खोलेर एउटा भाँडोमा राख्ने। अनि मैले पहिला पनि यो भिडियो राखेको थिएँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अनि घिउ पग्लिसकेपछि मैले 1 कप जस्तो पानी राख्छु। अनि त्यसपछि 1 कप जस्तो यो पानी, तातो पानी राखेको हो। अनि यो चाहिँ चिसो पानी राख्दा पनि केही हुन्न। मैले यो चाहिँ मनतातो पानी, यो जगमा तताइराखेको पानी थियो, त्यही राख्दै होइन। मैले 1 कप जस्तो पानी राख्छु। यो मजाले ठिक्क पग्लेपछि, नत्र फेरि अलिक पछि राख्दा चाहिँ, पानी राख्दाखेरि चाहिँ घिउ उम्लिन सक्छ, यहाँहरूले ख्याल गर्नुहोला। मैले चाहिँ ठ्याक्क बटर पग्लिने बित्तिकै पानी राखेको छु। ग्यास चाहिँ एकदम सानो बनाएर पानी राख्ने। त्यसपछि चाहिँ यसलाई मजासँग पकाउनुपर्छ। हजुरहरूलाई थाहा छ, यो लगभग लगभग रेडी भएको छ। मजाले चलाइ चलाइ पकाउने। अनि त्यसपछि चाहिँ अब यो यसको तलको या के यसलाई घिउको बिलौनी भनिन्छ नि, यस्तो कालो कालो हुन थाल्यो, ब्राउन भयो भने चाहिँ घिउ रेडी भयो भनेर थाहा हुन्छ। अनि मैले यतिको भएपछि निकाल्छु। अनि मैले स्टिलको भाँडामा राख्छु। त्यसको लागि मैले यहाँ छानेँ। घिउ रेडी भइसकेपछि यसलाई सेलाउन दिने अनि छानेर राख्ने। अनि त्यसपछि यो 6-7 घन्टापछि जमेर यस्तो देखिन्छ। हजुरहरू पनि घरमै घिउ बनाउनु अनि माघे सङ्क्रान्तिमा खिचडीमा राखेर खानु। Thank you for watching.